हरूलाई कसरी सुधार्न सकिन्छ त्यस विषयमा जनताको राय सल्लाह लिने र आगामी भएका कमी कमजोरीहरूको बारेमा आगामी दिनहरूमा त्यसको सुधार गर्दै लैजानु नै सार्वजनिक सुनवाईको कार्यक्रमको चाहिँ उद्देश्य हो। यसै अनुसार हाम्रा चाहिँ विषयगत शाखा म्याग्दे गाउँपालिकाका विषयगत शाखाका धेरै शाखा प्रमुखजीहरूले गाउँपालिकाको आफ्नो आफ्नो शाखाका कार्यक्रमहरूको बारेमा धेरै कुराहरू राख्नुभयो। त्यस्तै हाम्रो यस वडाका वडा नम्बर 5 का वडाका सचिवले खास गरेर यो 5 नम्बर वडाको वार्षिक यो वडा कार्यालयबाट गरेको कामको बारेमा पनि उहाँले प्रतिवेदन पेश गर्नुभयो। गाउँपालिकाभरिको भए गरेका कामको यो सहजकर्ताको रूपमा आउनुभयो काम गर्न हामीले दिएको साथीहरूले पनि वडा कार्यालय, गाउँपालिका र विभिन्न ठाउँमा जनताहरूलाई भेटेर गोप्य रूपमा गाउँपालिका, वडा कार्यालय र विभिन्न कामको बारेमा उहाँहरूको चाहिँ सुझावहरू सङ्कलन गर्नुभयो। ती सुझावहरू धेरै महत्त्वपूर्ण पनि छन् र हाम्रो प्रमुख प्रशासकीय अधिकृतजीले चाहिँ धेरै कुराहरू त्यसको बारेमा हामीले गर्नुपर्ने सुझावको बारेमा धेरै राखिसक्नुभयो। अब डबल्याउनु पनि त्यति सान्दर्भिक नहोला भन्ने चाहन्छु। उहाँले राखेको कुरा पनि केही छुट्या छन्। एउटा कुरा म सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जनताको सुझाव लिने के भने अहिले जनता कुनै कुनै सुझाव त कस्तो हुन्छ भने तपाईँ भन्न नै सक्नुहुन्न, भन्न सक्नुहुन्न, तर त्यो कुरा त पास गर्न परेको छ। त्यस भएर हामीले के राख्छौँ भने त्यो उजुरी पेटिका भनेर राखिन्छ नि, त्यहाँ मान्छेलाई थाहा हुँदैन, खुत्रुक लेखेर हालिदिन्छ होइन। अब त्यो भएन भन्ने भएको छ, त्यो तत्कालै राख्नु पऱ्यो। सिओजी वडाजीलाई मैले अनुरोध गरेँ तुरन्त राख्नुपर्ने स्थिति भयो, किनभने जनताले त हरेक मान्छेले सुझाव मुखले दिन सक्दैन होइन, कसैले चाहिँ अब गोप्य रूपमा दिनु परे पनि सुझावहरू हुन्छन्। त्यहाँ भयो भने धेरै चाहिँ कुराहरू हामीलाई पनि जानकारी। दोस्रो कुरा, नागरिक बडापत्रमा धेरै कुराहरू त्यहाँ लेखेका छन्। हामीले वडा कार्यालयमा या गाउँपालिकामा कुन काम गर्दाखेरि कति दिन लाग्छ, कसले त्यो काम गर्ने, कति पैसा राजस्व लाग्छ भनेर सबै उल्लेख गरेका छ। त्यो पढेर हेरिसकेपछि त्यहाँ नागरिकहरू त्यहाँ अलमल पर्नु पर्दैन। त्यस कारण त्यो पनि अलि माथि भएको हुनाले धेरैको पहुँचभित्र पुगेन कि भन्ने आयो उहाँहरूको, तल चाहिँ देखिने ठाउँमा त्यसलाई पनि साथ दिनु पर्ला भन्ने मलाई लाग्यो। त्यति भएपछि त्यो नागरिक बडापत्र भनेको नागरिकहरूले पहिले आएर कार्यालयभित्र पस्दाखेरि पहिला त्यो हेऱ्यो भने धेरै अलमल गर्नै पर्दैन। अहिले हाम्रो चाहिँ समस्या के छ भने यहाँ अहिले पनि दुई तिनवटा कुराहरू आयो। कार्यालयमा काममा जाँदाखेरि तपाईँ एक्लै जानुहुन्छ कि अरू साथी लिएर जानुहुन्छ भन्दाखेरि अलिकति मान्छेले 60% एक्लै जान्छ भन्नुभयो, 20-30% चाहिँ म चाहिँ आफ्नो सहयोगी लिएर जान्छु भन्नुभयो, अर्कोले चाहिँ को को लिएर आउँछु भन्नुभयो। त्यो राम्रो काम होइन। जब सहयोगी बनेर आउँछ नि त्यो मान्छे, सहयोगी बनेर आएका धेरै त सहयोगी नै हुन्छन् होला, केही पर्सेन्ट मान्छे सहयोगीले पनि स्वार्थमा सहयोग गरेर आउँछ। तपाईँ एउटा नागरिकताको सिफारिस लिन आउनु पऱ्यो या नागरिकता बनाउन जानु पऱ्यो या अरू केही सिफारिस लिन आउनु पऱ्यो भने त सहज गर्दा आएपछि त्यसले हाम्रो नागरिक अनुसार मैले लिएर गइसकेँ, मैले त कर्तव्य हुन्छ कि मैले उहाँलाई खुवाउन पऱ्यो, प्याउन पऱ्यो, दुनियाँको चित्त बुझाउनु पऱ्यो भन्ने हुन्छ नि त, खर्च हुन्छ नि गरिबको बिचरा, जसले सक्दैन त्यसैले सहज गर्दा चाहिन्छ, अनि त्यसैको फेरि खर्च चाहिन्छ। भनेपछि यो चाहिँ त्यो यो चाहिँ के अरे सहयोगी चाहिँ निषेधै गर्नुपर्छ। हामीले गाउँपालिका हामीले भनेको छौँ सहयोगी चाहिन्छ। त्यस भएर गाउँपालिकाले के भन्यो भने हरेक निवेदन गाउँपालिका वडा कार्यालयमा निःशुल्क हुन्छ, फोटोकपी सम्बन्धित मान्छेको फोटोकपी गर्नु पऱ्यो भने निःशुल्क हुन्छ, कागज निःशुल्क पाइन्छ। वडा कार्यालयमा गाउँपालिकामा आएर निवेदन लेख्नु पऱ्यो भने त्यही कुनै कर्मचारीले निवेदन लेखिदिनु पर्ने हुन्छ। त्यो कसैले पनि कोही नागरिक त्यहाँ गरिब असहाय या त्यही कोही मान्छे गएर म एउटा सिफारिस लिन आएको, मैले न्याय निवेदन लेख्न सक्दिनँ, जान्दिनँ, यो प्रक्रिया के हो भन्यो भने त्यही लेखिदिनुपर्छ, सब कागज त्यहीँ दिनुपर्छ, नागरिकता फोटोकपी त्यहीँ गरिदिनुपर्छ, निवेदन पनि त्यहीँ बसेको एकजना लेखिदिनुपर्छ। त्यो भएर त गाउँपालिकाले यति गर्दाखेरि 10-12 लाख दायित्व बढाएको छ हाम्रो सातवटै वडा र गाउँपालिकामा। त्यो गर्दाखेरि चाहिँ कागज जाने भयो, दुनियाँभर जाने भयो, सबै थोक जाने भयो, त्यो हामीले भनेको छौँ, त्यो जनतालाई थाहा छ कि छैन। त्यति भएपछि त अर्को सहयोगी त चाहिएन, त्यहाँ सहयोगी चाहिने नै म त अलमल पर्छु कि भेट्न सक्दिनँ कि मान्छे चिन्दिनँ कि निवेदन लेख्नु पऱ्यो भने के लेख्ने होला भनेर नै त्यसलाई लानुपर्ने हो। त्यो चाहिएन गाउँपालिकामा वडामा जाने भने त मान्छे अर्को त चाहिँदै चाहिएन। त्यस कारण हामीले यो कुरा पनि अलिकति समाजमा अलिकति बुझेका तपाईँहरू जस्ता मान्छेले अलिकति फेसिलिटेट भनिदिनुपर्छ भन्ने लाग्छ होइन। यी कुराहरू चाहिँ यो खास यहाँ देखिएका सुझावहरू भयो। अरू म्याग्दे गाउँपालिकाले विभिन्न किसिमका महत्त्वपूर्ण कामहरू पनि गरेका छ भनेर अहिले नारायण सरले दुई तिनवटा कुराहरू भन्नुभयो। हामीले अब कृषि पशु लगायत धेरै कुराहरू पनि गरेका छौँ। हामीले अहिले गरेको कुरा नारायण सरले भनेको कुरा त त्यो सदरै भयो, त्यो गाउँपालिकाको काम हो। जस्तै हामीले अहिले यहाँ दुधको कुरा आयो, प्रति लिटर 10 रुपियाँ हामीले किसानलाई चाहिँ दुधमा अनुदान दिएको छ होइन। त्यो प्रति रुपियाँ दुधलाई अनुदान दिँदाखेरि म त पहिलाको पनि भएँ, हेर्नुहोस्, पहिलाको 74को पनि म उपाध्यक्ष भएँ, सुरुकोदेखि 75 सालमा सुरु गरेको। पहिला हामीले 5 रुपियाँ सुरु गरेका थियौँ, त्यहाँदेखि 10 बनायौँ 2 वर्ष पछाडि। हामीले 15 लाखदेखि सुरु गरेको अहिले 34 लाख तिर्नु पऱ्यो र यो साल अझै चाहिँ 40 बढी लाग्छ। किनभने त्यहाँ दुध उत्पादन धेरै हो होइन। अहिले चाहिँ हामीले चाहिँ अहिले धेरै पशु र किसानले छोडाउनु हामीले अहिले गाउँपालिका लगभग 1 करोड रुपियाँ जति हामीले गाउँमा काम गरेका सानातिना मझौला चाहिँ काम गर्ने किसानहरू भनौँ न, उद्योगीहरू, सानसाना उद्योगहरूलाई हामीले अनुदान दिएका छौँ दुईवटा चरणबाट। एउटा गाउँपालिकाले सिधै आफ्नो चाहिँ पैसा छ 35-36 लाख 40 लाखको हाराहारीमा छ। अर्को प्रदेश सरकार गाउँपालिकाको मिलेर चाहिँ अर्को कार्यक्रम छ, त्यो कार्यक्रममा 50,000देखि बढीमा 5 लाखसम्म पाउने चाहिँ त्यहाँ कार्यविधिमा छ, पाउने किसानहरू हुनुहुन्छ। अहिले भटाभट छ उहाँहरूले चाहिँ करिब 50 जनाको हाराहारीमा त्यो अरू कार्यक्रम पनि छन्, थुप्रै अरू कार्यक्रम। ती कार्यक्रम जाँदाखेरि अहिले 12-15वटा त्यही कार्यक्रमबाट गाई भैँसी किन्नुभएछ। दुधको मात्रा चाहिँ 10वटा 15वटा भैँसी किन्दाखेरि 20 बिहान 10 बेलुका 10 गर्दा त 15 जना 30 300 लिटर त त्यसै बढ्यो होइन। त्यस कारण त्यसले रोजगारी पनि सिर्जना गर्यो होइन, आम्दानीको बाटो पनि हुने भयो। र विदेशमा चाहिँ 40,000 50,000 काम गर्न अरबियन कन्ट्रीमा जाँदाखेरि चाहिँ के भयो भने त्यहाँ गएर कमाउने पैसा जति घरमै बसेर 3टा गाई पाल्दाखेरि आफ्नो परिवारमा बसेर त्यहाँ पाल्दाखेरि पनि त्यति कमाइ हुँदो रहेछ भनेर अहिले नयाँ युवाहरू नयाँ भाइ बहिनीहरू पनि त्यो पेसामा लाग्नु भएको छ। त्यस्तै अरू पनि अरू व्यवसाय तरकारी खेती लाग्नु भएको छ, कोही बङ्गुर पाल्न लाग्नु भएको छ, कोही कुखुरा पाल्न लाग्नु भएको छ होइन, कोहीले सानातिना फ्याक्ट्रीहरू बनाएको छ, त्यो साबुनको झोल बनाउनु भएको छ, साबुन बनाएर बेच्नु भएको छ, चाउचाउ बनाउनु भएको छ। हाम्रो 4 नम्बरमा एकजना महिला हुनुहुन्छ जो चाहिँ खुट्टै चल्दैन, अपाङ्ग हुनुहुन्छ। उहाँले चाहिँ सुरुमा चाहिँ चाउचाउ बनाएर चाहिँ त्यसै आफैले चाहिँ श्रीमानलाई चाहिँ एउटा साइकल किनेर साइकलमा बेच्न हिँड्नुभयो। त्यसपछि मोटरसाइकल किन्नुभयो, अहिले गाडी छ, चाउचाउ मात्रै बनाउने उहाँ थर्पुमै हो, उहाँ अपाङ्ग हो, लौरो टेकेर हिँड्न मिल्दैन, सोझै हिँड्न पनि मिल्दैन। त्यस कारण के हुन्छ भने मान्छेले चाहिँ पायो भने अर्को एकजना भाइ छ हाम्रो अपाङ्गको अध्यक्ष पनि हो, राजन थापा भन्ने, 1 नम्बरमा पर्छ उता सायपट्टिको बाटोमा, उसको पुरै खुट्टै चल्दैन। तर त्यो मान्छेले पोखरामा बसेर अहिले उसको छुटेछ बिचरा, उसलाई अहिले हामी हेर्नु पऱ्यो, पोखरामा तरकारी व्यवसाय गर्छ उसले, तरकारीको पसल छ, अनि तरकारी चाहिँ यसरी हातले चाहिँ त्यो ठेला आफैले चलाउँदै लिएर गएर होटेल होटेलमा तरकारी बेच्छ र जीवन निर्वाह गरेर बसिरहेको छ। एउटा साहस, एउटा आफू आर्थिक के अरे सामाजिक के अरे भौतिक रूपमा डिसअर्डर भए पनि, भौतिक रूपमा के अरे अलिक कमजोर भए पनि, तर मैले गर्छु, मेरो जीवन धान्नको लागि, मेरो पाल्नको लागि म गर्छु भन्ने जसले साहस निकालेको त्यो मान्छेले गरेको छ। कतिपय ठुला ठुला मान्छेहरू, धनी मान्छेहरू पनि अपाङ्ग मान्छेहरू थुप्रा भएको। तर हाम्रो समाजमा के छ भने अहिले अलिकति हाम्रो गर्ने चाहिँ वातावरण चाहिँ अलि स्खलित छ, अहिले चाहिँ हामीले सजिलो बाटो मात्रै अपनाएको छ। यसकारण अहिले भने त अहिले उहाँ राईजीले सोध्नुभयो प्रश्न, प्रश्न सिरियलले दिन्न, कहिले कहिले मिलेको ठाउँमा पनि दिइहाल्छ। मनोसामाजिक परामर्श भनेको के हो, वित्तीय साक्षरता भनेको के हो भन्नु अहिले त मलाई थाहा छैन भने। मेन कारण चाहिँ आर्थिक चाहिँ विचलनको कारण। हाम्रो समाजमा चाहिँ यति विचलन आएको छ हेर्नुहोस्, यति चाहिँ त्यो समाजले त्यति त्यो आर्थिक कारणले विचलन भएपछि मान्छे डिप्रेसनमा जाने, डिप्रेसनको लास्ट रूप भनेको देहत्याग गर्ने, मान्छेले आत्महत्या गर्ने। अहिले थुप्रो मान्छेहरू हाम्रो गाउँ थियो, उहाँहरूको सङ्गठनै छ, उहाँहरूको कमिटी छ एउटा यो डिप्रेसनमा जाने। त्यो कारण के छ भने आर्थिक हाम्रो व्यवस्थापन राम्रोसँग नमिलाउँदाखेरि, घर व्यवहार राम्रोसँग मिलाएर आम्दानी अनुसार खर्च नमिलाउँदाखेरि आर्थिक विचलन भयो। त्यसले गर्दा लास्टमा चाहिँ घर झगडा हुने, श्रीमान श्रीमतीको बिचमा, दाजुभाइको बिचमा, बाउ छोराको बिचमा धेरै चाहिँ कुराहरू, पैसा कमाएर पठाएको छ घरमा छैन।
त्यो कारणले के भन्यो भने हामीले के अरे वित्तीय साक्षरता पनि महत्त्वपूर्ण कुरा। पैसा कमाएर मात्रै हुँदैन, पैसा कमाउन भन्दा पैसा जोगाउने गाह्रो कुरा। त्यसकारण उहाँहरू जो परिवार छ जो विदेशमा रोजगारी गरेर गर्नुभएको छ र घरमा चाहिँ पैसा पठाउने कामलाई त्यो पैसा पठाएको पैसा के के गर्ने थियो नि, महत्त्वपूर्ण काम के हो, त्यो काम गरेर बचाउनु पर्छ, नगरी नहुने त गर्नु पर्यो, र पैसा जताभावी खर्च गर्न हुन्न भनेर वित्तीय साक्षरता हामीले दिन्छौँ। र अर्को मनोसामाजिक परामर्श, म नाम त भन्दिनँ, 5 नम्बरमा 3-4 चोटि चाहिँ आत्महत्या त्याग गर्छु भनेर हिँड्नुभयो एकजना महिला मान्छे। हामीले चाहिँ दुई महिना जति लिएर गयौँ, अध्यक्षजी म पनि गयौँ, घरमा गयौँ। अहिले उहाँ राम्रोसँग जीवन उ गरेर बस्नु भएको छ, 5 नम्बरको वार्डमा हुनुहुन्छ, खुसी साथ बस्नु भएको छ। कमसेकम एकजना मान्छेको जीवन चाहिँ बचाइदिने पनि ठुलो चाहिँ कुरा हो। त्यसले गर्दा हामीले यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। समाजमा विचलन आउन, आर्थिक रूपले विचलन आउने कारण चाहिँ हामी चाहिँ परिश्रमविहीन भएको भएर होइन, त्यो कारणले पनि हामीले चाहिँ समाजमा केही न केही काम गर्नुपर्छ, सानोतिनो काम गरेकालाई प्रोत्साहन गर्नुपर्छ भनेर गाउँपालिकाले यो हामीले प्रदेश गण्डकी प्रदेशमा त 5वटा चाहिँ स्थानीय 85वटा छन्, 5वटाले पाएको हो, हाम्रो तनहुँमा हामीले मात्रै पाएको हो। अनि हामीले फेरि आफूले पनि छुट्टै गरेका थियौँ। यो कार्यक्रम आगुम पनि फेरि निरन्तर हुन्छ, उहाँको पनि हाम्रो पनि राखेका छौँ। त्यसकारण आगुम पनि 60-70 जना साथीहरूले 50देखि 5 लाखसम्म चाहिँ त्यस्तो काम गर्ने किसानहरू हुनुहुन्छ भने होइन, केही उद्योग गर्नु छ भने त्यो पाउनुहुन्छ। तर के गर्नु, काम त अलिअलि सुरु सुरु पहिलादेखि अलिअलि सुरु गरेको पनि त हुनु पऱ्यो, केही छैन, रित्तै छ, म त काम गर्छु भनेर पत्याउनु दिँदैन कसैले पनि। त्यसकारण अब चाहिँ तपाईँहरूले पनि आफ्नो आफ्नो आर्थिक अवस्था अनुसार सानोतिनो काम गर्नुपर्छ, त्यो भयो भने गाउँपालिकाले सपोर्ट गर्छ भन्ने चाहिँ मैले त्यसमा राखेको। अब बुँदागत रूपमा जाँदाखेरि पहिला सबैभन्दा कुरा त त्यो हाम्रो चाहिँ त्यो म्याग्दे खोलाको त्यही मौरी वडारको पुलको कुरा आउँछ, असाध्यै पीडा भयो त्यो, त्यहाँ चाहिँ धेरै गाह्रो भयो भनेर हामी पहिला निर्वाचित हुने बित्तिकै 15 लाख रुपियाँको एउटा पुल बनायो। पुल बनाएर सिद्धियो भनेर चाहिँ अघिल्लो दिन बेलुका पुलमा उभिएर फोटो पनि खिचियो, रातभरि पानी पऱ्यो, भोलिपल्ट भत्काइदियो, एक दिन पनि त्यो पुल तर्न पाइएन त्यहाँ। यति पीडा भएको छ कि यति पीडा भएको छ, त्यो पुलले साथी नै भएन। अब त्यो पुल चाहिँ अति आवश्यक हाम्रो गाउँपालिकाको अहिले नीति तथा कार्यक्रम पेस गर्दाखेरि र बजेटको हाम्रो पार्छ भने गाउँपालिकामा दुईटा खोलाको मोटर पुलमा 1 नम्बरमा त्यही पुल बनाउनु पर्छ भनेर पास गरेको छ। तपाईँलाई जानकारी त गराउनु पऱ्यो नि। म्याग्दे खोलाको मौरी ओडारको पुल 1 नम्बरमा हामीले त्यो सांसदलाई प्रदेशमा सङ्घमा यहाँ जब पठाउने नै त्यही। त्यो पुल चाहिँ पछि हामीले डिपिआर गरियो, डिपिआर गर्दा 10-12 लाख लाग्छ। त्यो पुलको चाहिँ रकम कति लाग्छ, 7 करोड जति चान्चुन निक्लिएको छ त्यो पुल बनाउने खर्च। त्यो किन बढी निक्ल्यो भने त्यहाँ जति तल खन्यो उति लेतो सेतो माटो रहेछ, कमजोर माटो रहेछ, धेरै तल जान पऱ्यो भने अलिक महँगो पुल भयो, हाम्रो पुताले भ्याएन। जस्तो अलि थोरै थोरै भएको भए 1-1.5 करोडसम्म भएको भए बहुवर्षीय गरेर पनि गाउँपालिकाले बल गरौँ भन्ने हुन्थ्यो। जस्तो अर्को अहिले चाहिँ हाम्रो साउने पानी जाने चाहिँ शुक्ला गण्डकी र हामीले म्याग्दी गाउँपालिका मिलेर साझेदारीमा बनाइयो नि पुल, उनीहरूको आधा पैसा हाम्रो आधा पैसा गरेर टेन्डर गरियो, पुल बनाइयो, त्यहाँ मोटर चल्यो। हुन्छ शिवजीले अस्ति एउटा कुरा भन्नुभयो, बर्बाद भएछ सर शिव त्यो पुल बनाएको त खत्तम भयो नि हाम्रो काम त भन्नुभयो। के भयो भनेको जम्मै पहेँला बस घर घरै टुक्रेर स्कुलै भ्याइयो हाम्रो त है। जब खरिनतिरका चाहिँ स्कुलका त्यो बोर्डिङका पहेँला बस चाहिँ जम्मै घर घर केटकेटी लिएर हिँडेछ नि, स्कुल त भ्याइयो पुल बनाएर खत्तम पो भएछ। मैले ठट्टा भने यो कुरो फेरि ठट्टा भने। अब त्यो कुरा के हो भने अब हामीले दुइटाले हामीले मात्रै नसकिन्थ्यो, शुक्लासँग पनि मिल्यो, पुल अहिले बनेर चल्यो। त्यस्तै त्यो हाम्रो मात्रै भएको नभए हुनाले हामीले भएन। अब के गर्ने भन्दा अब त्यहाँ मान्छे ओहोरदोहोरै समस्या छ, बच्चा बच्ची हिँड्न पनि समस्या, हाम्रो छलफल भइरहेको विषयवस्तु है। अब त्यहाँ एउटा कमसेकम मोटरसाइकलसँग तरेर तल झर्ने चाहिँ त्यो फलामको ट्रस पिच टाइपको चाहिँ पुल हाल्न पाए अहिले तसको लागि हाल्ने सम्भव भयो भने त्यो हालेर चाहिँ अलिकति सुविधा दिने कि अर्को ठुलो चाहिँ पुल नबनिन्जेल कि भन्ने चाहिँ हामीसँग छलफल चलिरहेछ। त्यो स्रोत चाहिँ खोजेर त्यतिसँग गऱ्यो भने त्यहाँको पारी जाने धेरै समाधान हुन्छ कि भन्ने छ होइन। उहाँलाई मैले यति नै भयो। त्यो माथि जाने बाटो पनि महत्त्वपूर्ण बाटो, खास गरेर त्यो भैरव थान होइन, भैरव थानदेखि यतापट्टि 5 नम्बर एरियाको महत्त्वपूर्ण बाटो हो। त्यस कारण त्यो मुखमा अलिकति गाह्रो भएको हुनाले अहिले पनि प्रदेशले 15 लाख रुपियाँ, गाउँपालिकाको 10 लाख रुपियाँ यो साल काम भइरहेछ। अलिकति मैले अस्ति शिवजीमा मैले गएर हेरेको, अब यो साल पनि अलिकति पैसा परेको छ, त्यो बाटो अलिक सुधार होला। पुल चाहिँ मान्छे हिँडेर मोटरसाइकल तर्ने ट्रस ब्रिज बनाउन सकिन्छ कि भन्ने हाम्रो जे सकिन्छ तपाईँहरूलाई भन्न पर्छ। भोलि चाहिँ भइहाल्छ यस्तो हुन्छ भनेर नहुने कुरो, हामीले नसक्ने कुरो अहिले बोल्ने होइन, तर त्यसलाई लबिङ सङ्घका मान्यहरूसँग, प्रदेशका मान्यहरूसँग हामी सबैले लबिङ गरिरहेछौँ। मैले यति नै कुरा तपाईँहरूलाई राख्न चाहेँ। हाम्रो बसन्तीले थापाले भनेको कुरा के, योजना छनौट गर्दाखेरि सर्वदलीय संयन्त्रको सँग पनि वडामा राखेर बैठक गरेर के अरे सुझाव सल्लाह सबैको लिँदा राम्रै हुन्छ होइन, सबैलाई राख्ने सुझाव लिने सल्लाह गर्ने, त्यसपछि आफ्नो प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार वडा कमिटीको बैठकमा वडा कमिटीकै मात्रै बस्नु पऱ्यो, अरू बस्नु मिल्दैन, त्यो त उहाँले पनि बुझ्नुहुन्छ नि, सबैले बुझ्ने छ हुन्छ नि। तर त्यति बस्दाखेरि के हुन्छ नि, कुन योजना प्राथमिकता हो कुन होइन भन्ने त त्यहाँ छलफल भएर एउटा आउला, उहाँको सुझाव त्यो राम्रै छ। अर्को हाम्रो निशान्तीले महत्त्वपूर्ण कुरो उठाउनु भएको छ, छाङ थर्पु मोटर मार्ग। अब यो चाहिँ के भने यो अलिकति मोटर मार्ग चाहिँ जो थर्पुबाट माथि जाने छाङतिर जाने महत्त्वपूर्णै बाटो हो। त्यसकारण यो बाटो चाहिँ राम्रो हुनुपर्छ भन्ने सबैको धारणा छ, तर अलिकति यो ओझेलमा पर्यो भन्ने उहाँको भनाइ छ, त्यो यथार्थमा त्यो सही नै छ। अब हाम्रो तर्फबाट खास गरेर गाउँपालिकाको तर्फबाट हामीले चाहिँ हरेक वर्ष त्यसलाई केही न केही रूपमा चाहिँ हामीले बजेटहरू पारेर केही केही सुरुहरू गरेका थियौँ। सुरुको सालमा चाहिँ अब त्यो खास गरेर 50 लाख रुपियाँ गाउँपालिकाले छुट्याएर चाहिँ पिच रोडबाट पिच सुरु गरेको बाटो हो। बिचमा चाहिँ थोरै थोरै रकमहरू चाहिँ गरेर अहिले बटाङदीसँग लगभग अलिकति छ होला, नत्र भने त्यहाँसम्म ढलानको बाटो पुग्छ, यो साल चाहिँ पुग्छ। अब हामीले गाउँपालिकाले अब हामीले गर्न सक्ने कुरा, हामीले हेर्न सक्ने कुरा हाम्रो स्रोत र साधनले भ्याएसम्म हामीले गरेका छौँ। अहिले पनि हामीले सङ्घका मान्यहरू, प्रदेशका मान्यहरूलाई आजका मितिसम्म पनि हामीले हाम्रो गाउँपालिकाको सबैभन्दा संवेदनशील बाटो छाङ थर्पुदेखि माथिको डाँडाको बाटो हो। त्यो छाङ मात्रै पुर्याएर पनि भएन, त्यसलाई काफल सोनादेखि यता छाङपाटनसम्म पनि झार्न पऱ्यो होइन, गाउँमा बस्ने मान्छेहरूको सेवा सुविधा हुनु पऱ्यो, गाडी चल्नु पऱ्यो भन्ने छ। त्यसलाई चाहिँ हामीले आफ्नो पुर्याउने ठाउँमा, कुरा गर्ने ठाउँमा पुर्याइरहेको छौँ। केही होला भन्ने हामीलाई लाग्छ, भएन भने के यो कुरा भयो यस्तो भयो भनेर तपाईँहरूको माझमा चाहिँ हामी जानकारी गराउँछ। हाम्रो गाउँपालिकाको तर्फबाट हामीले सक्ने कुरा हामीले त्यो बाटोको लागि हामीले गर्छौँ भन्ने कुरा छ। अब अरू कुरा, अरू चाहिँ खास गरेर फोहोर मैलाको कुरा आएको छ। फोहोर मैला फाल्ने कुरालाई हामीले पहिला पत्ता लगाउनु पऱ्यो। हेर्नुहोस्, फोहोर मैलामा हामीलाई चाहिँ शुक्लाले र भीमातले साह्रै असर गरेको छ। भीमातकाले पनि के गर्ने, छाङपाटनभन्दा तलतिर लगेर फोहोर फालिदिएर आगो लगाइदियो, त्यो धुवा जम्मै यता आउँछ। यता आएपछि हामीले 3 चोटि चिठी लेखिसक्यौँ भीमात नगरपालिका। हामी एकजना दुईचोटि अध्यक्ष र म नै उहाँको भीमातको मेयरसँग कुरा गर्छ। अब तपाईँले पहिला नदीमा फाल्नै पाउनुहुन्न, नदीमा त फाल्नै पाइन्न नि फोहोर। दोस्रो कुरा, तपाईँले त्यो आगो लगाइदिएपछि के भन्छ, उताको अलि अर्को रहेछ बाटो हाम्रो हुन्छ, वासी जम्मै त्यो हावा यता आएपछि यतातिर त बस्नै नसकिने छाङपाटनतिर। उहाँले जम्मै नरबहादुरजीहरूले सबैले कराउनु भयो, उहाँले करार नगर्नु पऱ्यो भनेपछि अहिले आजभोलि अलिक कम लाग्छ कि जस्तो लाग्छ, बट त्यति लागेको छैन। अब यो पनि हाम्रा मान्छेको भन्दा पनि यो कि चाहिँ भीमातिरबाट ल्याएर पोको फालिदिए हुनसक्छ कि शुक्लाले ल्याएर यताको पनि उत्तिकै सम्भावना छ, खाली गाडीमा म घरबाट बोकेर ल्याएर त्यहाँ मिल्काएर हिँड्ने पनि सम्भावना उति नै छ। त्यसकारण हामीले पहिला त्यो कसले फाल्यो भन्ने पनि हामीले सूक्ष्म अध्ययन गरेर नजिकैका साथीहरूलाई थाहा हुन्छ नि त्यहाँ कसले फाल्छ भन्ने कुरा भयो। हामी पनि आफ्नो तर्फबाट च्यानलबाट बुझ्छौँ, हामी पनि त्यो बुझिसकेपछि दुइटै ठाउँमा उतारी आएको रहेछ भने हामी चिठी पत्र गर्छौँ। अनि त्यहाँ भन्दा नि मानेन भने कानुनी उपचारको बाटो छ, त्यसको पनि दण्ड जरिवाना यसको कानुन कडा छ, त्यो फोहोर मैला गर्ने पनि कडा छ कानुन, हामीले त्यसरी जानु पऱ्यो, पहिला पत्ता लगाउनु पऱ्यो। अर्को के भने साउने पानीमा बाटो थिएन, अब गाडी आउँछ महिना एकचोटि, चिन्ता नमान्नुहोस्। के हो त्यो गाडी आउँदाखेरि के गर्नु पऱ्यो भने कुहिने फोहोर घरैमै राख्नुहोस्, मोल हुन्छ त्यो। नकुहिने फोहोर चाहिँ पनि केही केही फोहोर पैसा पर्छ, तपाईँहरू हाम्रो नागरिकलाई त भनिदिनु पऱ्यो नि, फलामको टुक्रा पैसा पर्छ, त्यो नहाल्नुहोस्। हाम्रो त के छ भने गाउँतिर त के छ भने एउटा चाहिँ बन्दाको डल्लो 20 रुपियाँको डल्लोमा गएर 3 किलो चाहिँ फलाम साटेको थिएँ गाउँमा 3 महिना पहिला देशी छ। 3 किलो फलामलाई लगभग 300 पर्छ, 20 रुपियाँ डल्ला बन्दासँग 3 किलो फलाउ साथ यति बाटो छ नि हाम्रो नेपालीको चलन। अहिले दिदीबहिनीहरू त घर आएर राख्दै राख्नु, त्यस कारण त्यो पैसा पर्ने चिज हो, त्यो पनि नफाल्नुहोस् के, त्यो त बिक्छ नि। जस्तै नबिक्री भनेको कुरा के छ भने नबिक्री तपाईँले प्लास्टिक, सबै प्लास्टिक बिक्दैन, थोत्रा लुगा बिक्दैन, थोत्रा जुत्ता बिक्दैन, थोत्रो चप्पल बिक्दैन, पुरानो कागज पनि बिक्छ तर थोरै पैसा हुन्छ। तर त्यो हामी उहाँ लगेर सबै पुरानो कागजको मोल बनाउँछौँ, कपडाको चाहिँ ढुट्टो बनाएर कपडाको नि मोल हुन्छ कुहाएर, होइन। अब त्यो चाहिँ सिसी अहिले हामीले लाँदैनौँ, सिसी त्यहीँ राख्छौँ एकचोटि, त्यसको अलिक हाम्रो उहाँ बनाएको छैन, मेसिन आइपुगेको छैन। त्यस कारण त्यो कुहिने फोहोर चाहिँ घरै व्यवस्थापन गर्नुहोस्, नभए गाडी आउँछ लैदिन्छ, त्यसको समस्या केही छैन, त्यो फोहोरको कुरा हो। अब अरू चाहिँ उहाँको त अब त्यो अस्ति नै कुरा गरिरहनु भएको थियो, अहिले अलिअलि परेको छ। अर्को साल तपाईँको त्यो सिँचाइ के भने तलबाट तान्यो भने आउने, बर्खा सिँचाइको समस्या छैन उहाँको, बर्खामा त्यो पानीले उहाँलाई घर बगाउला जस्तो गर्छ। र हिउँदमा पानी हुँदैन, त्यो हिउँदको पानी तलबाट तानेर ल्याउने कुरा छ। त्यसलाई अब अलिअलि पाइप र एउटा मोटर दिएर सम्भावना रहेछ भने हेरौँला कि हामी यस्तै किसानहरूलाई यस्तै आम्दानी आय अर्जन गर्नेलाई सपोर्ट गर्ने त हो गाउँपालिकाले। त्यसमा पनि अब हामीले हेरेर आउने वर्षमा के सकिन्छ त्यो कुराहरू चाहिँ हामी गर्छौँ। अब यही छ, अरू त खासै त्यस्तो मैले ऊ देखिनँ। अब यिनै कुरा हुन् खास गरेर। अहिले दुई तिनवटा कुरा अहिले हामीले नागरिकले नबुझ्दाखेरि अलिकति हामीले नागरिक लगानी कोषमा गरेर सामाजिक सुरक्षा कोष चाहिँ हामीले सञ्चालन गऱ्यौँ। त्यो भनेको के हो भने तपाईँ मास्टर छ, थाई टिचर छ, थाई कर्मचारी छ, जागिर खान्छ, 20 वर्षपछि पेन्सन हुन्छ, ऊ घर जान्छ, उसले पेन्सन पाउँछ। तपाईँ एकजना मान्छे तपाईँ चाहिँ 20 वर्ष मजदुर गरेर हिँडेको छ, या घर बनाउला या अर्काको व्यक्तिगत उसले गर्ला, जोतपा गरेर हिँड्ला, त्यो मान्छे बिरामी भयो, बुढो भयो भने निक्लिँदाखेरि काम नगर्ने सक्ने भएपछि केही पनि पाउँदैन नि उसले, केही छैन बिचरा, कति पीडा हुन्छ। त्यस कारण त्यस्ता मान्छेलाई चाहिँ होस् भनेर चाहिँ यो नागरिक के अरे यो सामाजिक सुरक्षा कोष हामीले विभिन्न कानुनहरू बनाएर, हाम्रो ऐन बनाएर, हामीले सार्वजनिक सूचना गरेर, सूचना निकालेर आउनुहोस् भर्न भनेर त्यहाँ फेरि छनौट हुने विधि थियो, प्रक्रिया थियो। उहाँले चाहिँ 1192 रुपियाँ बुझाउने महिनामा, गाउँपालिकाले 1030 है कति टेन्टेटिभ त्यति नै बुझाउने हालिदिने महिना महिना खाता। 1192 भनेको 1200 भनेको टेन्टेटिभ एउटा मिस्त्री या ज्यामीको लेबरको 2 दिनको पैसा त हो नि। 2 दिनको पैसा त्यो खातामा ब्याङ्कको उहाँहरूकै खाता हुन्छ, त्यही हालिदिएपछि गाउँपालिकाले 1030 ट्याक्कै त्यहीँ हालिदिने। अनि त्यो निरन्तर 15 वर्षसम्म आइसकेपछि त्यसको ब्याज स्याज भएपछि दुईवटा कुरा, 15 वर्षसम्म त्यो एकमुष्ट श्रम ब्याज आएको एकैचोटि निकालिदिन्छु भने पनि पायो, होइन म 15 वर्षसम्म निकाल्दिनँ पैसा, मलाई मासिक चाहिँ म पेन्सन लिन्छु, पेन्सन जस्तो लिन्छु, त्यो हिसाब गर्दा कति हुन्छ टेन्टेटिभ यति नै भन्ने त हुन्न अहिले होइन, 8,000 10,000 15,000 कति हुन्छ त्यति लिन्छु भन्ने पनि पायो। त्यस्तो राम्रो केसमा हाम्रो मान्छेले के भन्थ्यो, गाउँमै अलिक बुझेको मान्छे, ए अब गाउँपालिकाले फेरि पैसा लियो भने चाहिँ तिमीहरूको त्यो सहकारीमा चाहिँ खाइदिने भयो अब तिमीहरूको पैसा भनेर लगाइदिनु भएछ, फारम भर्ने आउनुभयो। र यति पीडा लाग्छ कि कोही कोही काम सुन्दाखेरि त यो त्यो कमसेकम 12 महिनाको 12,000 त त्यो आफूले काम गरे बापत एउटा चाहिँ श्रमिकलाई गाउँपालिकाले दिन्थ्यो नि 12,000 भने ठुलो पैसा हो नि। अब त्यो बुझाउनेले राम्रोसँग बुझाइदिनु भएन, हामीले सूचना सार्वजनिक गऱ्यो, हामीले पनि वार्ड वार्डमा राखेर भनेको, अब अहिले त्यो चाहिँ आउनु भयो। त्यस कारण यस्ता कुराहरू यो एउटा राम्रो काम थियो, यो कुरा पनि जनताले नबुझ्दाखेरि चाहिँ समस्या आइरहेको छ। आगमको साल हामीले ठुल्यो भने तपाईँहरू चाहिँ अलिक सचेत भएर बस्नु होला भन्ने चाहिँ भन्न चाहन्छु। अब गाउँपालिकामा यो आर्थिक वर्षको अन्तिम छ, जम्मा 2 दिन, भोलि शनिबार हो, 2 दिन बाँकी छ, उहाँ प्याक हुनुहुन्छ। अब खास हाम्रो भन्दा पनि अब प्रशासनिक काम बढी हुन्छ, त्यस कारण हामीहरू पनि काम छ होइन, यता हेर्ने गर्ने, त्यस कारण धेरै समय चाहिँ लिन चाहिँ नभएको हुनाले मैले यति नै भने। आउँदा ढिलो भयो, फेरि आउँदा अफिसमा पनि काम थियो, 12 बजे निस्किएको, 6 नम्बरमा एउटा कार्यक्रम थियो, त्यहाँ एकैछिन बसियो, आउँदा ढिलो भयो हुनाले हामी अलि तपाईँहरूसँग क्षमा चाहन्छौँ, किनभने सार्वजनिक सुनवाईको कार्यक्रम एकदम महत्त्वपूर्ण कार्यक्रम हो। तपाईँहरूसँग हाम्रो कुरा तपाईँहरूसँग लाने, सुझाव लिने, सल्लाह लिने, कहीँ तलमाथि भएको छ भने त्यसलाई सुधार गर्ने, यो नै चाहिँ एकदम महत्त्वपूर्ण काम भएको हुनाले आज चाहिँ तपाईँले जति जो जसले यहाँ आफ्नो कुराहरू राख्नु भएको छ, त्यो असाध्यै सान्दर्भिक कुराहरू छन्, महत्त्वपूर्ण कुरा छन्, नीतिगत कुरा छन्। त्यो कुराहरू चाहिँ हामीले आत्मसात गरेका छौँ। आगामी दिनमा यी कुराहरू सुधार गर्दै आगा अरू राम्रा कुराहरू पनि गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।